साथीहरु, तपाईहरु पनि आफ्नो खल्ती वालेटबाट कुनै पनि मुभीको अनलाइन तरिकाबाट टिकट काट्न चाहनुहुन्छ भने साथीहरु आजको यस भिडियोमा हामीले आफ्नो खल्ती वालेटबाट कुनै पनि मुभीको अनलाइन तरिकाबाट कसरी टिकट काट्न सक्छौँ मैले यो भिडियोमा सम्पूर्ण तरिका सिकाइएको छु। त्यसैले साथीहरु तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथीहरु अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरु आगामी दिनहरूमा मैले तपाईहरुको लागि यस्तै प्रकारको भिडियो ल्याउने छु। ल त साथीहरु ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरु, आफ्नो खल्ती वालेटबाट कुनै पनि मुभीको अनलाइन तरिकाबाट टिकट काट्नको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको खल्ती वालेट एप्लिकेसनलाई ओपन गर्नुहोला। साथीहरु, यसरी आफ्नो मोबाइलको खल्ती वालेट एप्लिकेसनलाई ओपन गरिसकेपछि अब यहाँ तपाईले एमपिन राखेर लगइन गर्नुहोला। मैले जस्ट एमपिन राखेर लगइन गरिहाल्छु। लगइन गरिसकेपछि अब साथीहरु आफ्नो खल्ती वालेटमा तपाई यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब साथीहरु आफ्नो खल्ती वालेटबाट मुभीको टिकट काट्नको लागि तपाईले आफ्नो खल्ती वालेटमा तलतिर स्क्रल गर्दै जानुहोला। तलतिर स्क्रल गर्दै जाँदा तपाईले इन्टरटेनमेन्ट एन्ड लाइफ स्टाइलको सेक्सनमा पहिलो नम्बरमा तपाईले मुभीको अप्सन हेर्न सक्नुहुन्छ। मुभीको आइकन हुन्छ, तपाईले यो मुभीको अप्सनमा क्लिक गर्नुहोला। र त्यसपछि साथीहरु अहिले लेटेस्टमा चर्चामा चलिरहेको मुभीहरू यहाँ सो हुन्छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ अहिले चर्चामा चलिरहेको बलिदान मुभी, त्यस्तै यहाँ माइतीघर मुभीको सो भएको छ। अब साथीहरु यो बाहेक तपाईले कुनै अर्को मुभीको टिकट काट्न चाहनुहुन्छ भने यहाँ तपाईले सर्चमा क्लिक गरेर त्यो मुभीको नाम सर्च गर्न सक्नुहुन्छ। तपाईले जुन मुभीको टिकट काट्न चाहनुहुन्छ, मैले जस्ट बलिदान मुभीमा क्लिक गरेको छु। अब साथीहरु यहाँ मिति सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले आजको लागि टिकट काट्न चाहनुहुन्छ या भोलिको लागि या पर्सिको लागि, तपाईले कुन मितिमा टिकट काट्न चाहनुहुन्छ तपाईले त्यो मिति सेलेक्ट गर्नुहोला। र त्यसपछि साथीहरु यहाँ तपाईले 2D र लेजर हेर्न सक्नुहुन्छ। साथीहरु 2D भनेको सामान्य हामीले सिनेमा घरमा गएर जसरी मुभी हेर्छौँ त्यो टिकट हो। लेजर भनेको प्रोजेक्टद्वारा पर्दामा जुन स्क्रिनिङ गरेर ब्राइटनेसमा रियलिस्टिक खालको देखाउँछ त्यो टिकट लेजर टिकट हो। अब यहाँ तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ। अब साथीहरु यहाँ तपाईले टाइम हेर्न सक्नुहुन्छ। यो टाइममा यो मुभी यो हलमा यो ठाउँमा देखाउँछ भनेर यहाँ सो हुन्छ। अथवा तपाईले यहाँ साथीहरु फिल्टरमा क्लिक गर्नुहोला र साथीहरु तपाईले फिल्टरमा क्लिक गरेर अब यहाँ तपाईले आफ्नो ठाउँको नजिकको तपाईले सिटी सेलेक्ट गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ विभिन्न सिटीको नाम देखाइएको छ। तपाईले आफ्नो ठाउँको नजिकको सिटीको नाम सेलेक्ट गर्नुहोला र त्यस्तै तलतिर तपाईले आफ्नो नजिकैको सिनेमा घरको तपाईले जुन सिनेमा हल हुन्छ नि त्यसको नाम सेलेक्ट गर्नुहोला। र त्यसपछि यहाँ तपाईको टाइम र त्यस हलको नाम र त्यो जुन कुन समयमा त्यो मुभी सो हुन्छ देखाउँछ त्यसको टाइम हेर्न सक्नुहुन्छ। त्यसमा तपाईले सबै कुरा चेक गरेर अब यहाँ तपाईले सिट सेलेक्ट गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईले जतिवटा सिट बुकिङ गर्न चाहनुहुन्छ तपाईले त्यतिवटा सिटमा क्लिक गर्नुहोला। यहाँ तपाईले आफ्नो अनुसार एउटा सिटको प्राइस हेर्न सक्नुहुन्छ। यहाँ 350 रुपियाँ देखाइएको छ। अब यो मुभी हिसाबले पनि हुन्छ साथीहरु। तपाईले यहाँ आफ्नो अनुसार तपाईले जतिवटा बुकिङ गर्नु छ नि तपाईले त्यतिवटा सिट बुकिङ गर्नुहोला। र त्यसपछि तपाईले बाई टिकटमा क्लिक गर्नुहोला। तलतिर रेड कलरमा हुन्छ, त्यसमा क्लिक गरिसकेपछि अब साथीहरु तपाईले जस्ट यहाँ सबै कुरा चेक गरेर जस्ट यहाँ पे गरिदिनु होला। साथीहरु एप्लाई प्रोमो कोड छ भने तपाई प्रोमो कोड पनि राख्न सक्नुहुन्छ। यहाँ तपाईले पेमा क्लिक गरेर तपाईले पे गरिदिनु होला र त्यसपछि तपाईको टिकट बुकिङ भइहाल्छ। अब तपाई सिनेमा हलमा जाँदा तपाईले यो जुन पेमेन्ट गर्नुभएको छ नि त्यसको तपाईले रेसिप्ट दिनु होला र त्यसपछि तिनीहरूले सजिलै तपाईलाई एन्ट्री गरिदिन्छ। त साथीहरु तपाईले यसरी खल्ती वालेटबाट मुभीको टिकट काट्न सक्नुहुन्छ। हवस्, धन्यवाद। त साथीहरु तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा तपाई आफ्नो प्रतिक्रिया दिनुहोला। च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हवस्, धन्यवाद।